Hello guys, good morning. म चाहिँ अहिले निन्द्रामा छु यहाँ, त्यही पनि म अहिले नि त उठ्दिनँ थिएँ होला। भरे अहिले 6 बजिसकेको छ होइन, मलाई निन्द्रा लागिरहेछ। ओ यसले गरेर क्या यो यसले यहाँ सुतेको राम्रो त्यहाँ आउँछ, त्यो चाहिँ यसलाई भोक लागेर चाहिँ अनि अब उठ्ने। यसलाई मैले बिस्कुट किनेर ल्याएको थिएँ चाहिँ अब ब्रस स्रस गर्छु, त्यसपछि म पनि चिया सिया खान्छु गाइस। अनि यसले एउटा बिगाई काम गरे क्या, यो फुलै भाँच्थ्यो क्या यसको, यो टुप यस्तै थियो होइन, यसले यो टुप्पै खाइदियो क्या, यसलाई रिस उठेर क्या भोकले त्यो यसलाई बिस्कुट दिएँ। अब ब्रस स्रस गर्छु गाइस। ठ्याक्कै मैले ब्रस स्रस गरिसकेँ, अब ओछ्यान मिलाउनु छ गाइस। अब ओछ्यान सोछ्यान मिलाउँछु, त्यो चाहिँ चिया सिया बनाउने अनि खाने, ठ्याक्क सधैँ बस्ने गाइस। ओछ्यान सोछ्यान ठ्याक्क सब मिलाइसकेँ होइन। अब चिया सिया बनाउन किचन कोठामा हिँडेँ, पुरै अन्धकार रहेछ यहाँ, पुरै अन्धकार होइन। यो चाहिँ किचन कोठा हो क्या। यो चाहिँ किचन कोठा छ दाइको। अब चिया सिया बनाउँछु, टप बिस्कुट यो खाने चियासँग। अहिले चिया बनाउँदैछु। हिजो यो खाना बनाएको, यसमा खाना अलिकति छ, डगलाई दिने यो तताएर। यो मासु छ, मासु पनि डगलाई। म चाहिँ चिया पकाउँदैछु गाइस। यस्तै चिया पकाउनु लाग्यो, म चाहिँ चिया तताउनु लाग्यो गाइस। पानी बसालेँ, चिनी सिनी हाल्ने, चिनी पनि यति रहेछ। दुध चिया खाउँ भने दुध लिनु जानुपर्छ, अल्छी लागिरहेको छ, त्यही भएर एक्लै छ, एक्लै छ चिया नखाने। चिनी चिनी दाईहरू, दाई चाहिँ कतिखेर आउनुहुन्छ क्या, आज दाई रुममा आउनु भएको छैन किन दाई काम पऱ्यो भने ठ्याक्क हिजै जानुभएको। म त राति दाई राति आउनुहुन्छ होला भनेर सुतेको थिएँ, दाई नै आउनु भएन रहेछ। हेर्नुहोस् न, दाई नै हुनु। ढोकामा चाबी साबी लगाएको थियो, चाबी साबी लगाएर सुतेको थियो यतापट्टि बाहिर गेटमा। यस्तो छ, यो चाहिँ यस्तो छ नि, यो रिस उठेको छ मलाई यो देख्दा, घरि के गर्छ घरि के गर्छ, चक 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 मात्र गर्छ क्या, घरि सुत्नै दिँदैन। झन् सुत्न खोज्यो जतिखेर पनि गएर हेँ हेँ गरिरहेको छ, कराइ भोकले होला कराइ कराइ गर्छ। गाइस खासै चाहिँ मलाई चाहिँ किचन काम चाहिँ गर्न चाहिँ आउँदैन। यो यसको फाइनली चिया पनि रेडी भइसक्यो। ल चिया पनि रेडी। कस्तो तातो रहेछ, कस्तो तातो भइदिइसकेको रहेछ गाइस। ठ्याक्कै मेरो ठ्याक्कै चिया रेडी गरेर सकेको। म एक्लैलाई चाहिँ धेर भइसकेपछि ठ्याक्कै खाने, ठ्याक्कै धेर भयो मजाले खाने। म चाहिँ म चिया खाने, त्यसपछि डगको लागि खाना भयो। बिस्कुट, यो बिस्कुट, चिया बिस्कुट। घरमा आउँदाखेरि त न चिया न बिस्कुट गाइस, चिया मात्र आउने यहाँ त आएपछि त बिस्कुट सिस्कुट सब गाइस। त्यसो तपाईँहरू पनि बिहान उठ्नु छिटै, चिया सिया बनाउने खाने, जिउ फ्रेस। अब गाउँघरमा पनि हुन्छ, बिहान उठ्ने आफै ठ्याक बनाउने खाने। काठमाडौँ दाइको रुममा म आएपछि त म आफै सबै भाँडा धुनेदेखि लिएर सब काम म गर्छु, अल अल। दाइ त भ्याउनुहुन्न क्या, अनि आफै खाने आफै बनाउने गाइस। उसको फाइनल चिया खाँदैछु, चिया कस्तो छ टेस्ट गर्नु, हजुरहरू पनि खानु होला, टेस्ट गर्नु। हजुर।
चिया त एकदम बबाल भएछ। यसले खाना मिल्ने यसलाई दिनुहुन्थ्यो, बिस्कुट दिएको बिस्कुट नखाने, यो बिस्कुट नखाने, यो अलिक रिस उठ्ने, यो बिस्कुट नखाने। अहिले मैले एउटा बिस्कुट किनेर ल्याएर दिइसकेँ, त्यो चाहिँ खाने रे, यो चाहिँ नखाने। गाइस
बस त चिया पनि खाएको छैन, यसलाई लास्टै भोक लागेर चाहिँ छटपट छटपट भयो। त्यो हिजोको भात छ, त्यसपछि मासु हिजोको यसलाई मासु भात भुटेर दिने, मासु बिना त्यसले त भातै नखाने क्या। गाइस यसको डग भने डग भात पनि हिजो मैले कम पकाएको थिएँ क्या, दाइहरू आउनुहुन्न होला भनेर थोरैमा। मलाई पनि भोक लाग्यो, बिस्कुट खाएको, बिस्कुट मलाई त। Let's go, भाँडा त धुनै पर्छ, मेरो सानो भाँडा ल। डगले पनि भुटी भात खान्छ क्या।
यही हो, केही छैन गाइस। तपाईँहरू पनि कुकुर पाल्नुपर्छ एउटा त घरमा डग।
ग्यास गाइस, सायद लगभग मेरो पनि तातिसक्यो। म पनि अब भरे उता जान लाग्दै हो गाइस, उता काममा आजबाट काम सुरु। अहिले लिन आउँछ
गाइस। बस हेर्नु गाइस, अब यसलाई खाना दिइसक्यो क्या, खाना दिएछ, खाना दिएर म चिया सिया खान गएँ। हेर्नु होला, यसले के गर्छ, यसो फटा छ नि होइन, यसले हेर्नु खाना खाएन, मासु मासु यति मासु दिएको, मासु मासु खाएँ, खाना खाएन। ए म खाना खाएँ मासु अब के भन्नु अरू, अब चाहिँ मेरो भाँडा धुनुपर्ने काम छ क्या, भाँडा धुने, खानासाना बनाउँदिनँ। अब मलाई अल्छी लागिरहेको छ, निन्द्रा लास्ट लागेको छ। अब म गाइस अब चाहिँ म तपाईँहरूलाई बाई बाई भन्न चाहेँ, किनकि धेरै धेरै धन्यवाद लास्टसम्म हेरिदिनु भएकोमा। के भन्नु अरू, नेक्स्ट भिडियोको लागि लाइक सब्सक्राइब सेयर गरिदिनु होला। अनि गाइस अरू के भन्नु र, बाई बाई। नेक्स्ट भिडियोको लागि कमेन्ट गर्नु होला। Bye bye.